नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र सोच हाम्रो एकदम राम्रो राख्नुपर्छ। सोच जस्तो राम्रो राखे दिनहरू आफ्नो जीवन पनि राम्रो बितेर जान्छ। त्यही भएर जस्तो सोच त्यस्तै कर्म हुन्छ हैन। त्यही भएर सोच चाहिँ राम्रो राख्नुपर्छ, नेक राख्नुपर्छ। सुन्नुहोस् यही विषयमा एउटा कथा। एउटा गाउँमा एउटा चोर थियो। ऊ चोरेर दिन बिताउँथ्यो। कहिले पनि भगवान्लाई पूजापाठ नगर्ने, पायो भने खाए, नपायो भने नखाने। अब चोर्नु पायो भने त खानु पाउने, पाएन भने कोही बेला भोकै पनि सुत्नुपर्ने। अनि एक दिन चोर्नु जाँदाखेरि बाटोमा एउटा साधु बाबा पाउनुभयो। साधु बाबा पाउँदाखेरि साधु बाबाले सोधे, नानी तिमी के काम गर्छौ भन्दा उसको त मन सफा, उसले चोरेर खान्छु म त। अन्त होइन होइन, यस्तो गर्नु हुँदैन नि नानी, तिमी भक्तिको बाटोमा हिँड, भगवान्को पूजापाठ गर, भगवान्को शरणमा जाऊ भन्दाखेरि होइन होइन होइन, मलाई अरू काम दिनु, यो काम मसँग हुँदैन, भगवान्लाई कहाँ कहिले पुकाइरहनु, म त्यस्तो गर्ने छैन, मलाई कुनै काम दिनु छ भने दिनुहोस् भन्दाखेरि होइन नानी, तिम्रो सोच राम्रो राख्नुपर्छ, राम्रो सोच राख्यो भने जीवन राम्रो बित्छ भन्दाखेरि होइन होइन होइन, त्यस्तो गर्ने मेरोमा उयो छैन, म त चोरेर खाने भनेर भने। अन्त साधु बाबाले भने, नानी मेरो बात नमान्ने भने मान्छु, तपाईँ अरू काम दिनुहोस् भन्दाखेरि ठिकै छ नि त, आजदेखि तिमी भगवान् आराधना नगर, तर म एउटा बात भन्छु, त्यो कुरा चाहिँ याद राख है भनेर चोरले भने हुन्छ भन्नुहोस्। हेर तिमी जहाँ पनि जान्छौ, कुनै स्त्रीलाई देख्यौ भने आफ्नो माता नभए बहिनी सोच्नु, कुनै स्त्रीलाई सोच नराम्रो नराख्नु, स्त्रीलाई आमाको रूपमा हेर्नु नभए दिदीबहिनीको रूपमा हेर्नु भन्दाखेरि हुन्छ, यो चाहिँ म गर्नु सक्छु भनेर चोर त्यहाँबाट गयो। त्यहाँबाट जाँदाखेरि चाहिँ अँध्यारो भयो, अन्त उसलाई चोर्नु पर्ने। अन्त एक दिन धेरै रात बित्यो, पस्यो राजमहलमा पस्यो, तर उसलाई थाहा थिएन कि यो राजमहल हो। राजमहलको एउटा सानो कोठामा पुग्यो। कोठामा पुगेर चाहिँ अब खुब आफ्नो झोला निकालेर चाहिँ सामानहरू हाल्नुको लागि टर्चले हेर्दाखेरि चाहिँ सामान निकालेर हाल्दै थियो। त्यति बेला त्यहाँनिर एउटा रानी हुनुहुन्थ्यो। त्यो रानीको चाहिँ छोराछोरी नभएको, त्यही भएर राजाले चाहिँ राजमहलबाट निक्लाएर त्यो सानो कमरामा बन्द गरेर राखेको थियो रानीलाई। अनि त्यही कमरामा चोर जब आएर चोर्नु थाल्यो त्यति बेला रानीले देखिन्। रानीले देखेर कराउँदाखेरि चाहिँ चोरले भने, आमा आमा मलाई माफ गरिदिनुहोस्, म केही पनि सामान लाँदिनँ, म जान्छु, तर कसैलाई खबर नदिनुहोस्, मलाई कसैको हातमा नदिनुहोस् भन्दाखेरि के भन्यौ तिमीले मलाई भने कि हजुर आमा, म तपाईँलाई आमा भनेर माग्ने, तपाईँ मेरो आमा जस्तै हुनुहुन्छ हो, मलाई माफ गरिदिनुहोस्, म जान्छु, म केही सामान लाँदिनँ भन्दाखेरि बाहिरबाट सेनाहरूले पनि सुने है, बाहिर त सेनाले गार्ड गरिरहेको थियो। अनि सेनाहरूले सुन्दाखेरि चाहिँ राजालाई गएर खबर दिए, राजा रानीको त्यहाँनिर कोही आएको छ, उनीहरू बात गर्दैछन् भन्दाखेरि राजा पनि कुदेर आए। आउँदाखेरि के देख्यो कि राजाले चोरले केही सामान चोरेको छैन अनि आमा भनेर पुकार्दैछ रानीलाई। त्यति बेला अन्त चोरलाई समातेर लग्यो राजाले। राजाले समातेर लाँदाखेरि तिमी जस्तो इमान्दारी मैले चोर आजसम्म देखेको छैन, तिमीले केही पनि लगेउन र म आफ्नो जिउ मेरो हवाले गरिदेऊ, भन तिमी के माग्छौ, तिमी जे माग्छौ म त्यही दिन्छु भन्दाखेरि चोरले भन्यो, म एउटै चिज माग्छु, तपाईँको श्रीमती रानी उहाँ चाहिँ त्यस्तो घरमा बसिरहनु भएको छ, उहाँलाई म आफ्नो आमाको रूपमा मान्छु, उहाँ मेरो आमा हुनुहुन्छ, आमालाई राजमहलमा लिएर आउनुहोस्, अरू म केही चाहदिनँ भन्दाखेरि यही हो तिम्रो सपना भन्दाखेरि अँ यही हो मेरो सपना कि त्यो रानीलाई भने कि मेरो आमालाई त्यो सानो कमराबाट चाहिँ निकालेर राजमहलमा ल्याउनुहोस् भन्दाखेरि राजा गए। राजा गएर हिँड तिमी हाम्रोकै राजमहलमा, चोर धेरै इमान्दार रहेछ, हिँड भन्दाखेरि रानी मान्नु भएन। हिँड म तिमीलाई लिनु आएको भन्दाखेरि राजाले भने, भन्दाखेरि रानीले भने अह म जाँदिनँ। किन भन्दाखेरि म त्यति बेला नै जान्छु जब मेरो छोरा म भएकोमा आउँछ र म उसलाई आफ्नो छोरा मानिसकेको छु र तपाईँले पनि आजदेखि उसलाई आफ्नो छोरा मान्नुपर्छ भनेपछि हाम्रो दुईजनाकै छोरा हुन्छ। उसले तपाईँलाई पनि बाबा भनेर पुकार्यो भने, आफ्नो बाबाको रूपमा मान्यो भने, तपाईँले पनि उसलाई आफ्नो छोराको रूपमा मान्नुभयो भने मात्रै म जान्छु भन्दाखेरि फेरि राजा आएर त्यो चोरलाई लगेर गए। लगेर गएर रानी भएकोमा भने, हेर तिमीले मेरो श्रीमतीलाई आमा भनेछौ, उसलाई आमा भनेपछि म तिम्रो बाबा भएँ, आजदेखि म पनि तिम्रो बाबा हो र म तिमीलाई छोराको रूपमा मान्नु चाहन्छु, के तिमी मलाई बाबा भन्छौ भन्दाखेरि चोर त अब सोझो, अब चोरेर दिन बिताउने, राजालाई आफ्नो बाबा कसले मान्दैन भनेर चोर राजी भए। हजुर हजुर, तपाईँ आजदेखि मेरो बाबा र उहाँ मेरो आमा भनेर भने। अनि त्यहाँदेखि राजा रानीको खुट्टामा ढोगेर राजकुमार बनाएर राजाले त्यहाँबाट लानुभयो। आजदेखि तिम्रो यो राजमहल तिम्रो हो, तिमी यो राजमहलको राजकुमार हो भनेर उसलाई त्यो राजमहलको राजकुमार बनाएर राखे। केले गर्दाखेरि? एउटा सानो सोचले गर्दाखेरि कि एउटा श्रीमतीलाई उसले जब आमाको रूपमा देख्यो हैन, आमाको रूपमा उसले मानेपछि उसलाई पनि छोराको रूपमा त्यो रानीले माने नै। त्यो राजा र रानीको छोराछोरी नभएको र त्यति बेला त्यो चोरलाई आफ्नो छोरा बनाएर राखे। किनभने त्यो चोरेर खाने थियो तर उसको सोच राम्रो थियो। पहिलादेखि पनि सोच राम्रो राखेर, अब चोर त उसको पेसा हो, चोरेर खानु त पेटको लागि चोरेर खान्थ्यो, तर सोच उसको राम्रो थियो, नियत राम्रो थियो, नेक दिलको थियो। उसले कहिले पनि अरूलाई नराम्रो नसोचेको। त्यही माथि एउटा साधु बाबा गुरुजीले उसलाई एक वचन भन्दाखेरि त्यो गुरुको बात पनि उसले पालन गर्यो। पालन गरेर राम्रो सोच राखेर उसले राम्रो काम गर्नु जाँदाखेरि चाहिँ के भयो, ऊ राजमहलको राजा राजकुमार बन्ने। त्यो पछि त फेरि राजा जुन थियो, राजाको पछि त उही नै हो राजकुमार, राजा पनि बनिने। त्यस्तो हुन्छ। सोच हामीले राम्रो गऱ्यौँ भने हाम्रो कर्म पनि राम्रो हुँदै जान्छ र हाम्रो जिन्दगी पनि राम्रोतिरबाट जान्छ। त्यही भएर हजुरहरूलाई म सधैँ एउटै कुरा भन्छु, सोच राम्रो राख्नुहोस्, अरूको भलाइ सोच्नुहोस्, आफ्नो भलाइ हुन्छ हैन। कर्म राम्रो गर्दै जानुहोस्, जिन्दगी राम्रो बितेर जान्छ। यही थियो मेरो आजको कथा। हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब अवश्य गरिदिनुहोस् र कमेन्टमा हर हर महादेव लेखिदिनुहोस्।